उपचारका क्रममा मृत्यु भएको छ। सिमकोट गाउँपालिका 6 कै लाग्नबाट सिमकोटतर्फ आउँदै गरेको ग 1 त 7067 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई सडकबाट करिब 150 मिटर तल खसेर दुर्घटना भएको थियो। दुर्घटनामा चालक सिमकोट गाउँपालिका 6 निवासी 25 वर्षीय नरेन्द्र सुनार गम्भीर घाइते हुनुभएको थियो। घाइते सुनारलाई प्रहरीले उद्धार गरी जिल्ला अस्पताल पुर्याएको थियो, तर अस्पतालमा उपचार सम्भव नभएपछि थप उपचारका लागि रेफर गर्ने क्रममा उहाँको मृत्यु भएको स्वास्थ्य सेवा कार्यालयका निमित्त प्रमुख चिकित्सक भीमबहादुर बुढाले जानकारी दिनुभएको छ। हुम्लाकै अर्को प्रसङ्गमा दुर्गम हिमाली जिल्ला हुम्लाबाट एक गर्भवती महिलाको ज्यान बचाउन हवाई उद्धार गरिएको छ। चङ्खेली गाउँपालिका 4 की 34 वर्षीय बासना शाहीलाई जटिल स्वास्थ्य अवस्थाका कारण शनिबार नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको हो। स्थानीय स्वास्थ्य संस्थामा प्रारम्भिक जाँचका क्रममा गर्भमै रहेको शिशुमा गम्भीर समस्या देखिएपछि चिकित्सकहरूले तुरुन्तै उच्चस्तरीय उपचार आवश्यक भएको निष्कर्ष निकालेका थिए। दुर्गम भौगोलिक अवस्था, सडक पहुँचको अभाव र समयको संवेदनशीलतालाई मध्यनजर गर्दै तत्काल हवाई उद्धारको निर्णय गरी उहाँलाई सुर्खेत लगिएको छ। सल्यानको प्रसङ्ग, बिरामी बोकेर नेपालगञ्ज जाँदै गरेको एम्बुलेन्समाथि शुक्रबार राति सुर्खेतमा आक्रमण भएको छ। रोकुम चौरजहरीबाट बिरामी लिएर नेपालगञ्जतर्फ जाँदै गरेको सल्यानको कुमाख गाउँपालिकाको एम्बुलेन्स र चालकमाथि आक्रमण भएको हो। सुर्खेत रामघाट स्थित छिन्चु नजिक शुक्रबार राति करिब 10 बजेतिर कर्णाली प्रदेश 02 001 झ 0138 नम्बरको एम्बुलेन्समाथि आक्रमण भएको जनाइएको छ। 8-9 जनाको समूहले एम्बुलेन्स रोकेर आक्रमण गरेको चालक बसन्त शर्माले बताउनु भएको छ। उहाँका अनुसार एम्बुलेन्समा एक बिरामी र एकजना कुरुवा हुनुहुन्थ्यो। आक्रमण गर्ने समूहले एम्बुलेन्स चालक बसन्तलाई गाडीबाट तानेर कुटपिट गरेका थिए। ज्यानको जोखिम भएपछि चालक भागेर जोगिन सफल भएको र चालक भागेपछि उनीहरूले एम्बुलेन्समा तोडफोड गरेका थिए। चालकका अनुसार उक्त समूहले सडकमा अवरोध सिर्जना गरी एम्बुलेन्स रोकेका थिए र एक्कासी हातपात सुरु गरेका थिए। घटनापछि चालक बसन्तले प्रहरीलाई जानकारी गराउनु भएको थियो। प्रहरी करिब आधा घण्टापछि घटनास्थलमा पुगे पनि त्यति बेलासम्म आक्रमण गर्ने व्यक्तिहरू फरार भइसकेका थिए। सुर्खेतको प्रसङ्ग, कर्णाली प्रदेशमा ट्राफिक कारबाहीमा परेका सवारी साधनबाट फागुनमा रु 13 लाख राजस्व सङ्कलन भएको छ। सुर्खेतको अर्को प्रसङ्ग, दैलेख 8 नगरपालिका 3 निमा एल्की सुकी बडुवाल श्रीमानको यातना सहन नसकेर चार छोरीसहित कर्णालीमा हाम फालेको घटना सेलाउन नपाउँदै सुर्खेतकै गुर्बाकोट नगरपालिका 12 पिब्ले कि 38 वर्षीय माया कठायत पनि दुई सन्तानसहित भेरी नदीमा हाम फाल्नु भएको छ। सुर्खेतको पञ्चपुरी नगरपालिका 3 का 38 वर्षीय अमरबहादुर आले मगरले श्रीमती मिनाको हत्या गरी प्रहरी कार्यालयमा पुग्नुभयो। वीरेन्द्रनगर 10 का दानसिंह ओठाडाले श्रीमती रबिना थापाले सुतेको बेला चिरपट प्रहार गरेर हत्या गर्नुभयो। सुकी र मायाले श्रीमानको यातना सहन नसकेर भेरी र कर्णालीमा हाम फालेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। 2077 साल फागुन 23 गते दैलेखकी सुकी बडुवालले मदिरा र लागु औषध सेवन गर्ने श्रीमानको दैनिक कुटपिट, मानसिक तथा शारीरिक हिंसाका कारण चार सन्तानसहित कर्णाली नदीमा हाम फाल्नु भएको थियो। त्यस्तै आइतबार सुर्खेतको गोर्बाकोट नगरपालिका 12 पिपलेकी 38 वर्षीय माया कठायत दुई छोरीसहित भेरी नदीमा हाम फाल्नुभयो। मायाले भेरीमा हाम फाल्नुको कारण थियो श्रीमानको कुटपिट र विभिन्न प्रकारका यातना। यी त प्रतिनिधि घटना मात्र हुन्। कर्णालीमा घरेलु हिंसामा परेका महिलाहरू मानसिक समस्याबाट गुज्रिरहेको तथ्याङ्कले देखाएको छ। डोल्पाको प्रसङ्ग, ठुलीबेरी नगरपालिका 7 कोल्ला गाउँमा 38 वर्षीय हरिबहादुर बुढाको उपचारका लागि 3,10,095 रुपियाँ सहयोग सङ्कलन भएको छ। उक्त रकम एक सातामा जम्मा भएको हो। ठुलीबेरी 8 का वडाध्यक्ष मनराम ठकुल्लाले उक्त रकम शनिबार श्रीमती मनकुमारी बुढालाई हस्तान्तरण गर्नुभएको हो। तपाईँ यति बेला रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको रविबार सुनिरहनु भएको छ। रविबारमा हामीसँग अझ बाँकी नै छन् देशभर 24 घण्टामा 36 विपदका घटना, एकको मृत्यु, 30 लाख बढीको क्षति, हिन्दू र मुस्लिम समुदायबीच झडपपछि कपिलवस्तुमा अनिश्चितकालीन निषेधाज्ञा, हिमालय क्षेत्रका हिमनदी पग्लिने दर थप तीव्र, वर्षा र हिमपातले धेरैतिर सडकमा अवरोध, भोलिसम्म बुझेर मात्र यात्रा गर्न सुझाव लगायतका अन्य रविबारहरू अझ हामीसँग बाँकी नै छन्। रविबारमा अब छोटो विश्रामको पालो।